साम्तेन भुटियाको निर्देशनमा निर्माण हुने चलचित्र धुपौरेमा अहिलेका युवा स्टार अनमोल केसी फाइनल भएका छन्। ट्यान्द्रो फेन निर्देशक साम्तेनको नयाँ चलचित्रमा काम गर्न उनले सम्झौता गरिसकेका छन्। डार्क एक्सन लभ स्टोरी जनरमा निर्माण हुने चलचित्रको तिहारपछि छायाङ्कन सुरु हुने जानकारी दिएको छ। गत वर्ष अनागतको एक कार्यक्रमका निर्देशक भुटियाले आफूले नयाँ फिल्म अनमोललाई अफर गरेको खुलाएका थिए। अन्तत धुपौरेमा दुई बीच टिमअप भएको छ। चलचित्रमा अनमोल बाहेक अरू कलाकारको टुङ्गो लागेको छैन भने बाँकी कलाकारको छनौट प्रक्रिया सुरु गर्ने तयारी भइरहेको निर्देशक साम्तेनले बताएका छन्। अनमोलले चलचित्रको लागि 50 लाखको आसपासमा पारिश्रमिक बुझेको हल्ला बाहिरिए पनि निर्माण पक्षले कुनै आधिकारिक जानकारी दिएको छैन। साम्तेनको नयाँ चलचित्र चचहुई आगामी मङ्सिर 6 गते प्रदर्शनमा आउँदैछ। साम्तेनले ड्रिम प्रोजेक्टको रूपमा लिएका छन् भने केही दिनमा उनले चलचित्रको आधिकारिक घोषणा गर्दैछन्। दशैंको अवसर पारेर असोज 17 गते रिलिज गर्न लागेको फिल्म कालीदाईको ट्रेलर र यो दुनियाँ मेरो लागि बोलको गीत सार्वजनिक भएको छ। राजधानीमा एक कार्यक्रम गर्दै ट्रेलर र गीत एकसाथ सार्वजनिक गरिएको हो। फिल्ममा अन्तर्जातीय प्रेम कथालाई प्रस्तुत गरिएको छ। यो दुनियाँ मेरो लागि बोलको गीतमा नेपाल आइडलबाट उदाएका गायक सुरज थापाले स्वर दिएका छन्। इन्द्र रामजली, गोविन्द श्रेष्ठको शब्द रहेको गीतमा पवन वाङ लामाको संगीत रहेको छ। फिल्ममा इन्द्र रामजली, अनु पराजुली, शिशिर भण्डारी, सुरेन्द्र केसी, गीता अधिकारी, सारिका घिमिरे, रामचन्द्र अधिकारी, शिवहरू बैरागी, शारदा गिरी, उत्तम केसी, रमा थपलिया लगायत कलाकारको अभिनय रहेको छ। शिव शर्माले निर्देशन गरेको फिल्ममा शमशेर गुरुङ र इन्द्र रामजालीको लगानी रहेको छ। पवन गौतमले छायाङ्कन गरेको फिल्मलाई तारा थापाले सम्पादन गरेका छन्। बलिउड अभिनेता सैफ अली खान अभिनीत चलचित्र लाल कप्तानको ट्रेलर सार्वजनिक भएको छ। सैफ अली खान पछिल्लो समय कम चलचित्रमा देखिन थालेका छन्। उनी अभिनीत चलचित्र व्यापारिक रूपले असफल रहे पनि समीक्षकले भने राम्रो भन्ने गरेका छन्। यसैबीच केही समयको अन्तरालपछि उनी अभिनीत चलचित्र लाल कप्तान आउन लागेको हो, जसको सार्वजनिक ट्रेलरलाई पहिलो भाग भनिएको छ। ट्रेलरमा उनी एक अघोरी साधुको रूपमा देखिएका छन्। दीपक वेङ्कटेश र नवदीप सिंहको लेखन रहेको चलचित्रलाई नवदीप सिंहले नै निर्देशन गर्दैछन्। एक्सन ड्रामा विधामा बनाएको उक्त चलचित्रमा सैफसँगै मानव विज, जया हुसैन, दीपक डोब्रियाल, सिमोनी सिंह लगायत कलाकारको अभिनय रहनेछ भने चलचित्र अक्टोबर 18 देखि प्रदर्शनमा आउँदैछ। यसपछि सैफका दिल बेचारा, जवानी जाने मन, तानाजी लगायत चलचित्र लाइनमा छन्। पछिल्लो समय सैफलाई वेब सिरिजबाट राम्रो प्रतिक्रिया मिलिरहेको छ र उनी त्यसमा सक्रिय देखिन्छन्। हलिउड अभिनेत्री जेनिफर लोपेज फिल्म दुनियाँमा हमेसा अभिनय र बोल्ड लुकको कारण चर्चामा रहने अभिनेत्री हुन्। हर समय उनका तस्बिरले सोसल मिडियामा तहल्का मचाउने गरेका छन्। अहिले उनी फिल्म हर्सलसको सुटिङमा व्यस्त छिन्। यस फिल्ममा उनले ट्रिपल क्रिमिनल मास्टरमाइन्डको भूमिका निर्वाह गरिरहेकी छिन्। यसैबीच उनी मिलान फेसन विकमा पनि देखिएकी थिइन्। फेसन विकमा उनले ग्रीन कलरको जंगल ड्रेसमा ऱ्याम्प वाक समेत गरिन्। 50 वर्ष लागि जेनिफरको उक्त ऱ्याम्प सो दर्शकमा पसिना छुटाउने थियो। ऱ्याम्प वाकको समय उनको क्लियर फिगरले धेरैको सास थमिएको थियो। सो अवसरमा उनी निकै सेक्सी तथा हट अवतारमा प्रस्तुत भएकी थिइन्। अहिले उक्त ऱ्याम्प सोका तस्बिर सोसल मिडियामा तीव्र गतिमा भाइरल भइरहेका छन्। यसअगाडि जेनिफर 2000को ग्रामी अवार्डको दौरानमा यस्तो ड्रेसमा प्रस्तुत भएकी थिइन्। यो ड्रेसका कारण उनको गुगलमा रेकर्ड समेत बनेको थियो। सो समय उनको यो ड्रेसको तस्बिर गुगलमा सबैभन्दा बढी देखिएको थियो। 19 वर्षपछि जेनिफरले फेरि ऱ्याम्पमा जंगल ड्रेस लगाएर नयाँ तथा पुरानो याद ताजा गरेकी छन्।